ये आमा धमाका धमाका धमाका, मेगा स्टार अनमोल केसीको धमाकेदार गीत, धमाकेदार गीत आयो है। धमाकेदार, यस्तो धमाकेदार गीत आयो कि होइन, सबैजनाको सातो पुत्लो खायो।
यस।
साँच्चै नै जेरी अन टपको धमाकेदार रोमान्टिक गीतले होइन साँच्चै नै बवाल गर्यो। हुन त कतिलाई यो गीत बाँदरको हातमा नरिवल पनि भएको छ, तर चिन्नेलाई श्रीखण्ड, नचिन्नेलाई खुर्पाको भिड हो है। यो गीत साँच्चै नै बवाल छ, आँधी तुफान ल्याउने सङ्केत देखिएको छ। कस्तो गीत आएको छ, बवाल छ कि छैन, आगो बाल्ने सङ्केत देखिएको छ कि छैन त, के छ अवस्था, यसै विषयमा हामीले खुलेर चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सर, यो वर्षको एकदमै प्रतीक्षित फिल्म दुईटा छन् के, बलिदान अनि जेरी अन टप।
हजुर हजुर। यस।
जेरी अन टपको गीत यति धेरै प्रतीक्षा गरेर बसेका थियौँ, यति धेरै प्रतीक्षा गरेर बसेका थियौँ, कस्तो लाग्यो तपाईँलाई गीत, ल भन्नुहोस् अब।
एउटा वाक्यमा भन्नुपर्दा यो गीत निकै नै सुमधुर लाग्यो भनेर भन्न सकिन्छ, किनभने यो गीत वास्तवमा एउटा रोमान्टिक जनराको गीत हो, लभ स्टोरी जनराको गीत हो। त्यो क्याटेगोरी अनुसारको एकदमै फिटिङ टाइपको गीत छ, एकदमै मिठो, मजाले सुनिरहँ जस्तो लाग्ने, हेरिरहँ जस्तो लाग्ने, प्रेमको भावना र तरङ्गले तरङ्गित भएर पुरा झुम्न मन लाग्ने खालको गीत छ। एकदमै मलाई त दिल पे लगी, दिल पे लगी भनेर भन्न चाहन्छु।
अनि के सर, अब तपाईँले गीत बबाल छ भन्नुभयो होइन, तर गीतको कमेन्टमा मैले देख्छु होइन, कतिजनाले यो गीतलाई राम्रो छैन, यस्तो झ्याउरे गीत, यस्तो नराम्रो गीत भनिरहेका छन्। के छ यो गीत बाँदरको हातमा नरिवेले भएको हो त सबैका लागि कि के हो?
यस्तो हो कि यस्तो भयो कि सर, अब दसैँको बेला छ, मान्छेलाई ढुकचुक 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 गीत चाहिएको बेला पर्यो होइन, यो गीत पर्यो, रोमान्टिक सेन्टिमेन्टल गीत पर्यो।
रोमान्टिक।
रोमान्टिक गीत अब ढुकचुक ढुकचुक त हुने कुरो भएन त सर। रोमान्टिक गीतमा नि यहाँ माइकल ज्याक्सन डान्स देखाइदिनु थाल्यो भने त यहाँ त खतम होला नि फेरि, होइन? जनतालाई बुझौँ न हामी। गीतमा चाहिँ के देखाइएको छ भन्दाखेरि चाहिँ विशेष गरी यता अनमोल केसी र यता आँचल शर्माको भर्खरै लभ, भर्खरै प्रेम पर्ने बेलाको समय हुनसक्छ सायद त्यो फिल्मभित्र, त्यो बेलाको एउटा भावनाहरूलाई देखाइएको, त्यो हिसाबले हामीले एनालाइसिस गर्नु पऱ्यो गीतलाई। यस्तो होइन कि अब नाच्न पाए हुन्थ्यो भन्ने टाइपले हेर्न लाएर भयो त, नाच्नको लागि त यता ऱ्याप हेर्नुहोस्, अरू हेर्नुहोस्, छ त गीत जति पनि, तर यो गीतको भावलाई बुझेर हामीले हेर्नु पऱ्यो। गीतको भाव चाहिँ एकातिर छ, मान्छेलाई चाहिएको छ अर्को। त्यस्तो भएको कारणले गर्दा चाहिँ कमेन्टहरू त्यस्तो कोही कोही आएको देखियो, कोही कोहीले रिभ्यूमा पनि अलिकति गलत भनेको पनि देखियो होइन। तर पनि यो गीत एउटा रोमान्टिक जनराभित्रको, रोमान्टिक एउटा भावभित्रको चाहिँ कुराहरूलाई हेर्ने हो भने गीतको शब्दको गहिराइ हेर्नुहोस् कस्तो छ, शब्दको गहिराइहरू होइन। कस्तुरी भन्ने शब्दले एउटा चाहिँ आफ्नो चाहिँ प्रेमिकालाई सम्बोधन गरिएको छ होइन। प्रेमी प्रेमिका चाहिँ कस्तो एउटा मायाको भावहरूमा डुबेका छन्, भर्खरै प्रेम पढ्दाखेरि मान्छेहरू कसरी चुर्लुम्मै डुब्छ प्रेममा, ट्रु लभमा भन्ने कुरा देखाइएको छ। एकदमै त्यो कमेन्ट आयो एक दुईवटाको मैले बुझेँ, तर त्यो कमेन्ट प्रायः जसो चाहिँ मैले जहाँसम्म लाग्छ गीतको भावलाई नबुझिकन लेखिएको कमेन्ट हो भन्ने चाहिँ मेरो विचार हो सर।
सही हो, सही हो, सही हो। अब हामी विस्तृत रूपमा यो गीतको बारेमा चर्चा गरौँ है त।
ओके,
जेरी अन टपको गीतभित्र रहेका राम्रा पक्षहरू के के छन्, एक एक केलाएर भन्नुहोस् न त ल तपाईँले।
अब यस्तो छ, यो गीत भनेको विशेष गरी अब भारतको राजस्थानदेखि नेपालको मुस्ताङसम्मको एरियालाई कभर गर्ने हिसाबले बनाइएको यो गीत छ है। त्यहाँभित्र तपाईँले देख्न सक्नुहुन्छ अनमोल केसी र आँचल शर्मा एकदमै प्रेमको भावमा डुबेका छन्। अनमोल केसीले आफ्नो प्रेमिकालाई यति माया गरेका छन् कि होइन, विभिन्न नामले विभिन्न उपनामले उनलाई सम्बोधन गरेका छन्। त्यो प्रेमको भावनामा दुईटा चखेवाको जोडी जसरी चाहिँ त्यो प्रेमको तरङ्गमा तरङ्गित भएको अवस्था छ। त्यहाँ हेर्नुहोस् तपाईँले सिनेमेटोग्राफी हेर्नुहोस् कस्तो छ, आमामा टप नच क्वालिटी छ। त्यो भिजुअल इफेक्ट्सहरू हेर्नुहोस् कस्तो छ, त्यो हेर्नुहोस् कि क्वालिटी हेर्नुहोस् कि क्वालिटी कति मिठो छ, क्वालिटी कति स्मुथ छ, कति सुमधुर टाइपको छ। कतिवटा तपाईँलाई भित्रैदेखि चाहिँ एउटा हुन्छ नि, एउटा इमोसन्सहरू चाहिँ मा चाहिँ डुबाउने खालको गीत छ, देख्नुभयो नि होइन। विशेष गरी अनमोल केसी र आँचल शर्माको यो प्रेमको भावलाई देखाउने गीत, यसभित्रको सिनेमेटोग्राफी मलाई एकदम मन पर्यो, खिच्ने तरिका, त्यो जुन एउटा भिजुअल इफेक्ट्सहरू एकदम मन पर्यो। जस भारतको सिनहरू पनि देखियो, नेपालको अब हिमालतिरको सिन पनि देखियो होइन, विशेष गरी यता मुस्ताङतिरको सिन देखियो, एकदमै मन पर्यो।
मुस्ताङतिरको।
अनि कलर ग्रेडिङहरूदेखि लिएर होइन, अनि एडिटिङको क्वालिटी त्योहरू हेर्दाखेरि एकदम टप नच। जस्तो हामीले टिजर देखेका थियौँ नि, टिजर चाहिँ अलिकति बबाले थियो है, टिजर जस्तो टाइपको चाहिँ गीत अलि आएन, त्यो चाहिँ पक्का हो। टिजर चाहिँ नेक्स्ट लेभलै थियो, हलिउड लेभल थियो टिजर। तर पनि यस्तो हुन्छ कि टिजर भनेको पुरै फिल्मलाई समेट्ने कुरा भयो, गीत भनेको त्यो टिपिकल त्यो मोमेन्टमा के भएको थियो त्यो कुरालाई समेट्ने कुरा हो नि त। त्यही हो, गीत भनेको त त्यो प्रसङ्ग अनुसार हेर्नुहोस् त तपाईँले कति राम्रो लाग्छ।
टिजर जस्तो त अब कहाँ हुन्छ त नि गीत त, होइन र?
अनमोल केसीको त्यो हेर्नुहोस् त अनुहारको चाम कस्तो बवाल छ, आँचल शर्माको हेर्नुहोस् एउटा अनुहारको एउटा चाहिँ एक्सप्रेसन्सहरू, उनको त्यो ब्युटीलाई हेर्नुहोस् कति राम्रो छ होइन। दुईजनाको त्यो प्रेमको एउटा चाहिँ हुन्छ नि भावनालाई हामीले हेरौँ त कति राम्रो देखिएको छ, र शब्दहरू कति राम्रो छ। ओहो हो हो, जयन जे वाइवाको शब्द र सङ्गीत कति मिठो, सुनिरहँ जस्तो लाग्ने। स्वर हेर्नुहोस्, आशिष गुबाजु र सदिच्छा कट्टेलको स्वर, वाव, एकदमै सुपर होइन।
है।
सगरमाथा आरोहण र यात्राको क्रममा हुने प्रेम कथामा आधारित चलचित्र यो जेरी अन टप नौलो टाइपको एडभेन्चरस र लभ स्टोरी मुभी हो। अब लभ स्टोरी मुभीमा लभ सङ त हुनु पर्यो, यतिको लभ सङ त चाहियो यार, चाहियो।
हुनु पर्यो, चाहियो चाहियो।
तर पनि यस्तो अब प्याटर्न यस्तै यस्तै खालको लभ सङहरू धेरै आइरहेको भएर मान्छेलाई नौलो चाहिँ लागेन, किनभने अनमोल केसीको पहिला पहिलाको फिल्महरूमा पनि यस्तो खालको गीतहरू त जति पनि आउँथे, एकदमै फरक नौलो युनिक त भन्न मिल्दैन यसलाई। तर पनि जस एउटा गीतको शब्द अनुसार अनि त्यो एउटा प्रसङ्ग अनुसार चाहिँ एकदमै मेल खाने टाइपको गीत छ भनेर भन्न सकिन्छ।
सही हो, सही हो, सही हो। अनिकेत सर, अब तिहारमा यो फिल्म आउँदैछ होइन, तिहारमा यो फिल्म मात्रै होइन, अरू थुप्रै फिल्महरू आउँदैछन्।
हजुर
के छ त भिडन्तमा मेगा स्टार अनमोल केसी, जसिता गुरुङ, आँचल शर्माले होइन धमाका मचाएर बक्स अफिस हल्लाउन सक्लान् त?
हजुर हजुर,
यो गीत हेर्दाखेरि तपाईँलाई कस्तो लाग्यो?
यो फिल्मले त सर रेकर्ड तोड गर्छ, रेकर्ड तोड। अहिलेसम्म अनमोल केसीको कुनै पनि फिल्म ब्लकबस्टर बनेको छैन, तर फर्स्ट टाइम 10 करोड है, 10 करोडको आँकडा अहिलेसम्म अनमोल केसीको फिल्मले पुरा गरेको छैन।
है।
For the first time in the history of Anmol KC film career होइन, उनको पहिलो एउटा फिल्म बन्दैछ जसले 10 करोडको आँकडा पुरा गर्छ। 10 करोड मात्रै होइन, ताल परे 15, 20, 25 करोडसम्म कमाइ गर्न सक्ने एउटा क्षमता भएको फिल्म हो। किनभने चान्चुन फिल्म छैन नि सर, हलिउड लेभलको फिल्म छ। हलिउड लेभल, बलिउडसँग मैले भन्दिनँ, तुलना गर्दिनँ, हलिउड लेभल, कोरियन फिल्मको लेभल छ। हेर्नुहोस् त त्यो भिएफएक्सहरू, आमामामा, सगरमाथाको त्यो आरोहणलाई तपाईँले अब साँच्चैकै सगरमाथा आरोहण गर्न नसके पनि एउटा फिल्म हेरेर तपाईँले त्यो एक्सपिरियन्स गर्न सक्नुहुन्छ। त्यो एउटा चाहिँ अनुभव गर्नु पनि ठुलो कुरा हो नि।
हो नि त नि,
त्यसलाई भिएफएक्सद्वारा विभिन्न चाहिँ हुन्छ नि एउटा कलाकृतिद्वारा देखाउन सक्नु त ठुलो कुरा हो नि यार, नत्र त कार्टुन जस्तो देखिन्छ नि, कस्तो बबाल देखियो त्यो।
हो त नि।
आमामा, टप नच, टप नच। टिजरले यति मन जित्यो कि वर्ल्ड वाइड रूपमै ट्रेन्डिङमा गएको थियो होइन, त्यस बवाल भएको थियो। अब गीत चाहिँ टिजरको लेभलको अलि होइन, त्यो चाहिँ पक्का हो, तर पनि एउटा रोमान्टिक गीतको हिसाबले हामीले यसलाई हेर्ने भने सुपर सुपर गीत छ भनेर भन्न सकिन्छ। र पक्का पनि गीत हेरिसकेपछि म पक्का भन्छु कि यो गीत र यो टिजर हेरिसकेपछि हामीले के अनुमान लगाउन सक्छौँ भने यो फिल्म लभ स्टोरीको एउटा एकदमै एकदमै मिठो मिठो कथालाई देखाउने, युनिक कथालाई देखाउने, एकदमै अहिलेको युवाको जुन एउटा प्रेमको तरङ्गहरू छ नि त्यसलाई यथार्थ रूपमा चित्रण गर्ने खालको फिल्म बन्छ होला भनेर मैले अनुमान लगाएको छु। र जति पनि प्रतिस्पर्धीहरू छ नि उनीहरूलाई त यो फिल्मले निकै ठुलो चुनौती दिने देखिएको छ, भारतीय फिल्मलाई पनि चुनौती दिने देखिएको छ। यो फिल्मले त यति बेला तिहारको समयमा ठुलै पटाका पड्काउन सक्ने सम्भावना मैले प्रबल मात्रामा देखेको छु, किनभने फिल्मभित्र जसिता गुरुङ, आँचल शर्मा, भुवन केसी, केदार प्रसाद घिमिरे, सुरक्षा पन्त, त्यसै गरी यता अनमोल केसी, यस्ता यस्ता धुरन्धर धुरन्धर स्टारहरू छन्। त्यसपछि सुयोग गुरुङको निर्देशन,
है, फर्की फर्की बब्बाल बब्बाल।
फर्की फर्की फिल्महरूमा नि कस्तो थियो, त्योभन्दा पनि नेक्स्ट लेभल फिल्म बनाएको छन् सुयोग गुरुङले जेरी अन टप, किनभने उनलाई पनि चुनौती छ नि त, फर्की फर्की भन्दा नेक्स्ट लेभल त बनाउनै पर्यो होइन। सरोज नेउपानेको ब्यानरमा बनेको फिल्म, अनमोल केसीले वर्षमा एकचोटि फिल्म ल्याएका छन् यत्रो मेहनत गरेर बल्ल होइन, अझै एक वर्षभन्दा पनि बढी भइसक्यो हो।
बढी भइसक्यो।
भनेपछि अनमोल केसीले यति मेहनत गरेर यस्तो त्याग तपस्या गरेर खेलेको र यत्रा निर्माण टिमले यति दुःख गरेर बनाएको फिल्म चान्चुन होला भनेर अनुमान लगाउन सकिन्छ। टिजरले नै भनिसक्यो कस्तो छ यो फिल्म भनेर, टिजरले नै रेकर्ड तोड्ने सङ्केत देखाइसक्यो।
हो हो,
भनेपछि यसले रेकर्ड तोड्दैन, यसले बवाल गर्दैन भनेर चाहिँ म सपनामा पनि सोच्न सकिरहेको छैन।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यो छ, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दिउँ। विशेष गरी तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो त चलचित्र जेरी अन टपको यो गीत मन पर्यो कि नै? कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू चाहिँ अनमोल केसीको फ्यान हुन्छ भने #AnmolKC, #JerryOnTop लेख्न नबिर्सिनु होला। तपाईँहरू चाहिँ जसिता गुरुङ, अनमोल केसी, त्यसै गरी आँचल शर्माको यो त्रिकोणात्मक प्रेम कथामा आधारित फिल्म, एकदम एडभेन्चरस फिल्म, नेपालको सौन्दर्य सगरमाथाकोलाई देखाउने फिल्म जेरी अन टप हेर्नको लागि कतिको एक्साइटेड हुनुहुन्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.
Bye.